नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मधेसका मुख्यमन्त्रीलाई दिएको परमादेश असंवैधानिक भएको ओलीको जिकिर, एक महिनाभित्र विश्वासको मत लिने प्रावधान विपरीत भएको आरोप।
जेल गरेर टिक्लम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनु,
कार्यतालिका अनुसार महाधिवेशन हुनेमा कंग्रेस नेताहरू सशंकित, प्रक्रिया अघि नबढे विशेष महाधिवेशनमै जाने महामन्त्री शर्माको अडान। प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन कार्यक्रम मङ्सिर 21 देखि सुरु हुने, उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन माघ 20 गते। बेमौसमी वर्षाले धान उत्पादन घटेपछि देशभरका किसान चिन्तित, सरकारले राहतका कार्यक्रम नल्याए कृषि क्षेत्रमा दीर्घकालीन प्रभाव पर्ने निश्चित। भारतको इन्दिरा गान्धी विमानस्थलमा नेपालीका लागि छुट्टै सूचना डेस्क सञ्चालन, इमिग्रेसन पार नगरी अन्तर्राष्ट्रिय फ्लाइटमा जाने सुविधा। पीटीआईका समर्थकद्वारा पाकिस्तानको रावलपिण्डीमा प्रदर्शन, पूर्व प्रधानमन्त्री इमरान खानको अवस्था सार्वजनिक गर्न माग। र नेपाल प्रिमियर लिगमा साबिक विजेता जनकपुर बोल्ट्सको पहिलो जित, चितवन राइनो 6 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मधेस प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिनको लागि सर्वोच्चले दिएको परमादेश संविधान विपरीत भएको बताएका छन्। एमाले वन तथा वातावरण विभागले मंगलबार च्यासलमा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन स्रोत पुस्तिका विमोचन कार्यक्रममा ओलीले मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिटमा सर्वोच्चले दिएको आदेश संविधान विपरीत रहेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले संविधानले प्रदेश सरकार गठन भइसकेपछि एक महिनाभित्र विश्वासको मत लिने व्यवस्था गरेकोमा सर्वोच्चको आदेश संविधानसँग बाजिएको जिकिर गरे।
देशको लोकप्रिय पार्टी देखेपछि सबै खनिएर त्यसको विरोध गर्नुपर्ने र झुटमुटका आरोपहरू लगाएर अनेक जाल जेल गरेर टिक्लम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनुपर्ने ईर्ष्या भाव बाहेक के हो? मान्छेहरूमा यस्तो ईर्ष्या भाव, आग्रह, पूर्वाग्रह, त्यसबाट पैदा हुने आक्रोश, त्यसबाट पैदा हुने अराजकता, त्यसबाट पैदा हुने हिंसा, हिंसाको भाव, यस्ता कुराहरूबाट मुक्त हुनुपर्नेछ।
अध्यक्ष ओलीले जेनजी आन्दोलनलाई क्रान्ति भन्दै केही मान्छेहरूले त्यसको लाभ लिइरहेको आरोप समेत लगाए। उनले अवैध सिफारिसमा असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन भएको दोहोऱ्याउँदै मुलुकलाई संवैधानिक बाटोमा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्ने जिकिर गरे। ओलीले देशको पक्षमा काम गर्ने एमाले मात्रै भएकाले एमाले विरुद्ध निरन्तर हमला भएको दावी गरे। यसैबीच मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। आज पत्रकार सम्मेलन गरी मुख्यमन्त्री यादवले भोलि दिउँसो 2 बजे विश्वासको मत लिने व्यवस्था मिलाइदिन प्रदेशसभा सचिवालयलाई आग्रह गरेको जानकारी दिए। सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सोमबार साँझ परमादेश जारी गरेको थियो। मुख्यमन्त्री यादवले आफूलाई अदालतको परमादेशबारे औपचारिक जानकारी आज प्राप्त भएको भन्दै विश्वासको मत लिने प्रक्रिया अघि बढाउन अग्रसरता लिएको बताए।
त्यो एकदम सही कुरा हो। त्यो त सामान्य सर्वोच्च अदालतले बुझ्नुपर्ने विषय हो नि त। किन भन्दाखेरि नियमावली त्यसपछि हजुरको 30 दिने तपाईँको चाहिँ नि के अरे मन्त्रीको मुख्यमन्त्रीको विश्वासको मत लिने संवैधानिक स्पष्ट व्याख्या उल्लेख भए पनि अब सामान्य सर्वोच्च अदालतका विद्वान न्यायाधीशहरूले विद्वान श्रीमानजीहरूले गरेको निर्णय त मलाई त्यो निर्णय अप्ठ्यारो लागे पनि म सुरुमै भनिसकेको थिएँ, सम्मानित सर्वोच्च अदालतबाट जे निर्णय आउँछ त्यो म शिरोधार्य गर्न तयार छु र अलिकति मलाई तितो लागे पनि म त्यो निर्णय शिरोधार्य गरेर म आफ्नो प्रक्रियामा अगाडि बढेको छु।
मुख्यमन्त्री यादवले विश्वासको मत पाउनेमा आफू ढुक्क रहेको पनि बताए। उनले मुख्यमन्त्री बनाउन नेकपा एमाले विगतमा धेरै दललाई सहयोग गरेको र अहिले आफूलाई ती दलहरूले नै सहयोग गर्ने बताए। कंग्रेसभित्र नियमित कि विशेष महाधिवेशन हुने भन्ने विवाद टुङ्गिए पनि कार्यतालिका अनुसार महाधिवेशनको काम हुनेमा आशंका व्यक्त गरिँदैछ। सोमबार सार्वजनिक भएको महाधिवेशन कार्यतालिकामा पुष मसान्तमा हुने महाधिवेशन अघि विभिन्न तहका अधिवेशन सम्पन्न गरिने भनिएको छ। तालिका अनुसारका काम सकेर वा नसकेर पुषमा महाधिवेशन नभई विशेष महाधिवेशन गरिनुपर्ने संस्थापन इतर पक्षको अडान छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको मध्यमार्गी प्रस्तावबाट पार्टीभित्र चुलिएको विशेष कि नियमित महाधिवेशन भन्ने विवाद सेलाएको छ। तर नियमित महाधिवेशनको समय सीमा सहितको कार्यतालिकामाथि भने एक थरीले गम्भीर प्रश्न उठाएका छन्। फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा निर्वाचन अघि पार्टीका विभिन्न तहका अधिवेशन हुन कठिन हुने र कार्यतालिका पारित गरेर संस्थापन पक्षले आफूहरूलाई झुक्क्याएको आरोप संस्थापन इतरले लगाएका छन्। उनीहरूले कार्यतालिका अनुसार महाधिवेशनका काम अघि नबढे विशेष महाधिवेशनमै जाने स्थिति बन्ने बताए।
नियमित महाधिवेशनको सन्दर्भमा आशंका राखेर नियमित महाधिवेशन हुँदैन भन्ने खालको दिशामा जानुहुन्छ भने स्पष्ट भन्नुभयो हुन्छ सबैले। कसैले नियमित महाधिवेशन हुँदैन भन्नेतर्फ लाग्नुभयो भने त्यसले फेरि विशेष महाधिवेशन हुन्छ भन्ने दिशातर्फ उहाँले आफूलाई लाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। विशेष नियमित महाधिवेशन हामीले सामना गर्ने हो, चाहे पूर्व पदाधिकारीहरूले या वर्तमान पदाधिकारीहरूले। तर विशेष महाधिवेशन भयो भने त फेरि स्वयं सभापतिले सामना गर्नुपर्ने हुन्छ।
14औं महाधिवेशनका 54% प्रतिनिधिहरूको हस्ताक्षर सहितको पत्र दर्ता गराई संस्थापन इतर समूहले 1.5 महिना यता विशेष महाधिवेशनको पक्षमा माहौल बनाइरहेको थियो। कांग्रेस विधानमा 40%ले विशेष महाधिवेशन माग गरे 3 महिनाभित्र गराउनु पर्ने प्रावधान छ। पार्टी केन्द्रीय समिति बैठकले भने विशेष महाधिवेशनको माग अस्वीकार गर्दै नियमित महाधिवेशन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा चुनाव अगावै पार्टी नेतृत्व परिवर्तन हुने गरी नियमित वा विशेष महाधिवेशन भए चुनावमा कांग्रेसलाई जनताले पत्याउने संस्थापन इतर पक्षका नेताहरूको भनाइ छ। तर केही नेताहरूले भने समयमा महाधिवेशन गर्न अप्ठ्यारो रहेकाले चुनावको तयारीमा पार्टी जुट्नुपर्ने बताएका छन्। चुनाव अघि महाधिवेशन भएमा पार्टीभित्र द्वन्द्व सतहमा आउने र त्यसबाट आम निर्वाचनमा पार्टीले ठूलो क्षति बिहोर्नुपर्ने उनीहरूको आकलन छ।
फुल डेमोक्रेटिक प्र्याक्टिसबाट लिडर छानिने प्रक्रिया छ नेपाली कङ्ग्रेसमा। त्यसले गर्दा हार्ने पक्ष चाहिँ अलिकति कतै न कतै मनमा चाहिँ उ गर्छ। त्यसले गर्दा हाम्रो इलेक्सनमा असर पहिलादेखि इतिहासले देखाइरहेको छ, असर पारिरहेको छ। त्यही भएर चाहिँ त्यो असरहरू नपरोस् र नेपाली काङ्ग्रेस अहिलेको इलेक्सनबाट लार्जेस्ट पार्टी भएर आओस् भन्ने हाम्रो चाहना हो। किनभने देशको निकास भनेको नेपाली काङ्ग्रेसले नै दिने हो। त्यो भएर मात्रै हामीले चाहिँ सक्दो चुनावपछि हुँदा बेटर।
15औं महाधिवेशनपछि पार्टी सभापति देउवाले सक्रिय राजनीतिबाट विश्राम लिने बताइसकेका छन्। देउवाको उत्तराधिकारी कसमा सर्ला भन्ने कुरा अहिले कौतूहलको विषय बनेको छ। नयाँ नेतृत्व स्थापित गरी निर्वाचन अघि नै कांग्रेस रूपान्तरणमा पाइला चाल्छ कि यथास्थितिमै रमाउँछ, त्यो भने हेर्न बाँकी छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
भदौ 23 गते जेनजी राष्ट्रिय दिवस मनाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सरकारको निर्णय विरुद्ध अधिवक्ता डाक्टर प्रेमराज सिलवालले आज सर्वोच्चमा रिट पेश गरेका हुन्। सुशीला कार्की नेतृत्वको सरकारले सोमबार भदौ 23 गतेलाई जेनजी राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। संसद भवन, सिंहदरबार र अदालत तथा निजी र सार्वजनिक सम्पत्तिमा आगजनी, लुटपाट, चोरी भएको दिन जेनजी शहीद दिवस भनेर मनाउने सरकारी निर्णय गलत भएको रिटमा जिकिर गरिएको छ। विवादास्पद र आपराधिक क्रियाकलाप भएको दिनलाई जेनजी शहीद दिवस भनेर मनाउने सरकारी निर्णयले आम नागरिक, घटनामा पीडित र लोकतन्त्रमा विश्वास गर्नेप्रति घोर अन्याय भई सम्मानमाथि चोट पुगेकाले निर्णय खारेज गर्न रिटमा माग गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मङ्सिर 21 गतेदेखि सुरु हुने भएको छ। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले मङ्सिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्ने निर्वाचन आयोगले जनाएको छ। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गरिनेछ। त्यसैगरी आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ भने माघ 4 गते प्रारम्भिक सूची प्रकाशित गरिने आयोगले जनाएको छ। प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते उम्मेद्वारहरूको अन्तिम बन्द सूची प्रकाशन गरिनेछ।
आयोगले सबै प्रक्रिया पुरा गरेर माघको 4 गते बन्द सूची प्रकाशन गर्छ र त्यसरी प्रकाशन भएको गरिएको बन्द सूचीमा त्यो सम्बन्धित व्यक्तिभन्दा अन्य व्यक्तिहरूबाट दाबी विरोध उजुरीका कार्यक्रमहरू सञ्चालन हुनेछन् र त्यसमा प्राप्त उजुरीहरूमाथि छानबिन गरेर माघको 20 गते यो उम्मेद्वारको बन्द सूचीको अन्तिम नामावली प्रकाशन हुनेछ, स्वीकृत हुनेछ र पूर्वनिर्धारित कार्यतालिका अनुसार फागुन 21 गते हुने निर्वाचनमा यो समानुपातिक तर्फको पनि मतदान हुनेछ।
विद्यमान कानून अनुसार प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन समानुपातिक प्रतिनिधित्वद्वारा गरिने कानूनी व्यवस्था छ। प्रत्यक्षतर्फ भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका रहेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन हुन्न कि भन्ने शङ्का र भ्रम नछर्न आग्रह गरेका छन्। गृह मन्त्रालय र सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा आज धनगढीमा भएको सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले केही थान हतियार र कैदीबन्दी बाहिर रहेकै कारण निर्वाचन हुन नसक्ने भन्ने भ्रम राख्न नमिल्ने बताएका हुन्। मन्त्री अर्यालले सरकारको मुख्य कार्यभार घोषित मितिमै भयरहित स्वच्छ स्वतन्त्र वातावरणमा निर्वाचन सम्पन्न गराउने भएकाले निर्वाचन सम्पन्न गर्न सरकार कटिबद्ध रहेको बताए।
हाम्रो म्यान्डेट नै चुनाव गराउने हो। चुनाव गराउनको लागि हामीले शान्ति सुरक्षा दिनुपर्छ, यो बीचमा सुशासन पनि दिनुपर्छ। त्यसमा गृह मन्त्रालयको प्रमुख भूमिका रहेको छ। अहिंसात्मक रूपमा र शान्तिपूर्ण रूपमा हुने राजनीतिक गतिविधिलाई नेपाल सरकारले सहजीकरण गर्छ र दण्डहीनताको अवस्था आउन दिँदैन। यसमा म ढुक्क हुन अनुरोध गर्दछु।
गृहमन्त्री अर्यालले सरकारले निर्वाचनको लागि आवश्यक सुरक्षा संयन्त्र सक्रिय रूपमा परिचालन गरिसकेको बताए। मन्त्री अर्यालले पूर्ण शान्ति सुरक्षाको अवस्था अनुरूप मजबुत गरिँदै लगिएको दावी गरे। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले राज्य सबै शक्ति एकीकृत भएर परिचालन हुँदै निर्वाचनको वातावरण बनाउन लागेको बताए। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले भयरहित वातावरण अझै निर्माण हुन नसकेको टिप्पणी गरे। उनले राजनीतिक दलका गतिविधिमा अवरोध भइरहेको भन्दै गृह मन्त्रालयले दलहरूसँग थप संवाद गर्नुपर्ने बताए। छलफलमा सुदूरपश्चिमका सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षाकर्मी सहभागी छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जङ केसी तथा राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्की पनि सहभागी छन्। सरकारले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यविधि 30 दिन थप गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भाद्र 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण गर्न गठित समितिको कार्यविधि थप गर्ने निर्णय भएको जानकारी दिए। त्यस्तै बैठकले अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालन समितिको अध्यक्ष पदमा नियुक्त गर्ने र लुम्बिनी विकास परिषदको सदस्य सचिव पदमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय पनि गरेको छ।
राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना र निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्य अवधि 30 दिन थप गर्ने निर्णय भएको छ।
त्यसैगरी बैठकले प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूची र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूचीमा हेरफेर गर्ने निर्णय पनि गरेको छ। सरकारले वातावरण संरक्षण र ऐन अन्तर्गतको कार्बन व्यापार नियमावली 2082 पनि स्वीकृत गरेको छ। धेरै अघिदेखिको प्रतीक्षित नीतिगत दस्तावेज सोमबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गर्ने निर्णय गरेपछि सरकारी तथा निजी क्षेत्रले समेत कार्बन व्यापारको व्यवसायमा संलग्न हुन बाटो खुलेको छ। यसैबीच चुनाव गर्ने जिम्मेवारी पाएको सुशीला कार्की नेतृत्वको सरकारले एकपछि अर्को विवादास्पद निर्णय गर्न थालेपछि आलोचना बढेको छ। सरकारले करिब 80 हेक्टर वन क्षेत्र निजी क्षेत्रलाई प्रयोग गर्न दिने निर्णय गरेपछि सरकारको कार्यशैलीमाथि प्रश्न चिन्ह ठडिएको हो। मन्त्री परिषद बैठकले विभिन्न 7 निजी कम्पनीलाई राष्ट्रिय वनको क्षेत्र उपयोग गर्न दिने निर्णय गरेको हो। सरकारले शक्ति मिनरल्स प्रणालीलाई चुनढुङ्गा उत्खनन कार्यका लागि पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 7 धनुषामा रहेको राष्ट्रिय वनको 21.41 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। यसैगरी सरकारले त्रिशक्ति होल्डिङ्स प्रणालीलाई चुनढुङ्गा उत्खनन कार्यका लागि चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 13 मा रहेको राष्ट्रिय वनको 20.14 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। उता रिद्धिसिद्धि सिमेन्ट लिमिटेडलाई चुनढुङ्गा उत्खनन गर्न भन्दै मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 7 मा रहेको राष्ट्रिय वनको 21.63 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। यसैगरी बाबा माइन्स एन्ड मिनरल्स प्रणालीलाई चुनढुङ्गा उत्खननको लागि मकवानपुरकै भीमफेदी 5 मा अवस्थित राष्ट्रिय वनको 4.99 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। केके लाइम्स एन्ड इन्डस्ट्रिज प्रणालीलाई चुनढुङ्गा उत्खनन कार्यका लागि उदयपुर जिल्लाको चौदन्टी गढी नगरपालिका 8 मा रहेको राष्ट्रिय वनको 2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। यसैगरी मन्त्री परिषद बैठकले अन्नपूर्ण मिनरल्स प्रणालीलाई फलाम उत्खनन कार्यका लागि मकवानपुरको बागमती गाउँपालिका 6 मा अवस्थित राष्ट्रिय वनको 4.96 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। सरोकारवालाहरूले आफूहरूले दिएका सुझावलाई बेवास्ता गरिएकाले चलचित्र विधेयक 2081 फिर्ता लिन आग्रह गरिएको जनाएका छन्। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा उनीहरूले विधेयकमा समेट्नुपर्ने विषयमा चलचित्र विकास बोर्डलाई जानकारी गराउँदा समेत आफूहरूको मुद्दा सम्बोधन नभएकाले फिर्ता लिन आग्रह गरिएको जनाएका हुन्। बैठकमा नेपाल चलचित्र संघका अध्यक्ष नरेन्द्र महर्जनले विधेयकको ड्राफ्टमाथि 8 महिना छलफल गरेर सुझावको मस्यौदा बोर्डमा दिँदा समेत आफ्ना कुराहरू नसमेटेको गुनासो गरे। उनले चलचित्र कर्मीको भविष्य सुनिश्चित हुने व्यवस्थासहित विधेयकलाई अघि बढाउनु पर्ने बताए।
यदि हाम्रो संशोधनका कुराहरू हामीले सोचेका, हामीले मागेका कुराहरू आइदिएको भए आज यो छलफलै गर्नु पर्थेन। हामी त पास गरेर जानुहोस् भनेर ढुक्कैसँग तपाईँहरूलाई अधिकार दिएकै कुराहरू हो, किनभने तपाईँहरूले हो हाम्रो लागि कानुन बनाइदिए। सायद यो संशोधन नभएकोले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले लास्टमा मलाई ढुक्क हुनुहोस्, तपाईँहरूको सम्बोधन हुन्छ हुन्छ भन्नुभयो। अब भइदिएको भए त फेरि हामी किन आइराख्नु पर्थ्यो र भइहाल्यो हामीले भने जस्तो भयो। फेरि त्यसलाई समयअनुसार परिमार्जित गर्ने कुराहरू, फेरि संशोधन गर्ने कुराहरू त 5-5 वर्षमा हुन्छ भन्ने कुराको हाम्रो, तर केही पनि नसमेटिएको कारणले चाहिँ हामीले अझ अस्तिको कुरापछि हामी एउटा फेरि एक साइडमा आयो।
छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले विधेयकमाथि सरोकारवालाले राखेका विषयमा छलफल गर्न सरकार तयार रहेको र विधेयक फिर्ता लिने पक्षमा भने नरहेको स्पष्ट पारे। उनले विधेयकमाथि सैद्धान्तिक रूपमा सहमति भएपछि मात्रै दफावार छलफल गरिने प्रतिबद्धता पनि जनाए।
सरकार स्पष्ट छ, एकदमै स्पष्ट छ, अलमलमा छैन सरकार। त्यही भएर नै यो विधेयक अगाडि बढाउने कुराहरूमा सहमत हुँदै सरकार सैद्धान्तिक छलफलमा सहभागी भएको हो र दफावार छलफलको लागि पनि अगाडि बढ्ने कुराहरूमा सरकारले हुँदैन भनेको छैन।
मन्त्री खरेलले चलचित्र क्षेत्रको विकासको कुरा मात्रै उठाएर नपुग्ने भन्दै त्यसका लागि कार्ययोजना र सुझाव प्रस्तुत गर्न आग्रह गरे।
सरोकारवालाहरूले आइतबारसम्ममा चलचित्र विधेयकमाथि लिखित सुझाव प्रस्तुत गर्ने जनाएका छन्। उक्त सुझावमाथिको छलफलपछि मात्रै विधेयकलाई अघि बढाइने समिति सभापति तुलसा कुमारी दाहालले जानकारी दिइन्। गैर कानुनी रूपमा नाबालिकाहरूको डिम्ब निकालेको अभियोगमा अनुसन्धानको दायरामा आएको Hope Fertility and IVF Centre विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिटमा कारण देखाउ आदेश जारी भएको छ। सुनवाईमा अग्राधिकार दिँदै कारण देखाउ आदेश जारी भएको हो। अधिवक्ता अंकिता त्रिपाठीले आइतबार सर्वोच्चमा दर्ता गराएकी रिटमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, महान्यायाधिवक्ता कार्यालय, उच्च सरकारी वकिल कार्यालय ललितपुर र केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईलाई विपक्षी बनाइएको छ। गत कार्तिक 15 देखि 17 गतेसम्म परेको बेमौसमी वर्षाले देशभरका किसानको वर्षभरको मेहनत, पसिना र आशामाथि ठूलो प्रहार गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार 75,000 मेट्रिक टनभन्दा बढी धान नष्ट भएको छ, जसको मूल्य 82 अर्ब 66 करोड रुपैयाँ भन्दा बढी पर्छ। यस क्षतिसँगै किसानको घर परिवार र भविष्यसम्म जोखिममा परेको छ।
कार्तिक महिनामा सामान्यतया धान भित्र्याउने समय हुन्छ, तर यसपालि प्रकृतिले किसान उचाल्न कठिन हुने गरी पीडाको बोझ बोकाएको छ। 3 दिनसम्मको अविरल र भारी वर्षाले धानका बोट ढले, पराल कुहिए, बाली जमिनमै दबिए। कृषि मन्त्रालयका अनुसार बेमौसमी वर्षाले देशभर 20,001 हेक्टर क्षेत्रफलमा लगाइएको धानबाली पूर्ण वा आंशिक रूपमा नष्ट गर्यो। यसले किसानको वर्षभरको परिश्रम र लगानी दुवै डुबायो। समग्रमा 75,674 मेट्रिक टन धान पूर्ण रूपमा नष्ट भयो, जसको आर्थिक मूल्य 82 अर्ब 66 करोड 41 लाख रुपैयाँ भन्दा बढी भएको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। कृषि मन्त्रालयका अनुसार धान मात्र होइन, तरकारी, मकै, अदुवा, खुर्सानी र पशुपालन क्षेत्र पनि बेमौसमी वर्षाको असरबाट प्रभावित भएका छन्। अघिल्लो वर्ष पनि अविरल वर्षाले बाढी डुबान प्रभावित बाली नारी नष्ट भएको थियो। झट्ट हेर्दा यो कृषि क्षेत्रमा भएको क्षति लाग्न सक्छ, तर यस क्षतिमा समेटिएका छन् दुई छाक जोहो गर्ने अन्न र द्रव्य, घरको छानो नचुहिने जोहो, लालाबालाको पढाइ खर्च र ब्याङ्क तथा सहकारीको ऋण तिर्ने आँट। धेरै किसानका सपना पनि त्यही पानीसँगै बगेको छ। बेमौसमी वर्षाको प्रभाव जलवायु परिवर्तनसँग प्रत्यक्ष रूपमा जोडिएको छ। यसको मारमा परेका किसानलाई राहत, बिउ बिजन, मलखाद, कृषि उपकरण, बजारीकरण र कृषि बिमालाई प्रभावकारी बनाउन सबै तहका सरकारको तत्परता आवश्यक छ। धान भित्र्याउने अन्तिम क्षणमा परेको बेमौसमी वर्षाले किसानलाई आर्थिक मात्र होइन, मानसिक रूपमा पनि ठूलो असर पारेको छ। प्रकृतिको यस्तो कहर चक्रमा पर्ने किसानको भविष्य सुरक्षित गर्न सरोकारवाला निकायको सजगता आवश्यक छ। खबरदाता वैद्यनाथ यादवको सहयोगमा एटिभी डेस्कबाट पवन श्रेष्ठको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अहिले अमेरिका ब्रेकिङ न्युजहरूको अखडाको देश बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनका कतिपय सकारात्मक त कतिपय नकारात्मक निर्णय र कदमहरूका कारण अमेरिका हरेक दिन संसारभरका खबरमा छाइरहेको छ। भेनेजुएलासँगको तनाव, यसैगरी युक्रेन द्वन्द्व लगायत विभिन्न ठाउँमा यतिबेला अमेरिका फसेको अवस्था रहेको छ भने त्यहाँ आन्तरिक रूपमा हुने घटनाले पनि सशङ्कित बनाएको छ। यस विषयमा थप कुराकानी गर्नको लागि हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। खनालज्यू, यो होमल्यान्ड सेक्युरिटी सेक्रेटरी क्रिस्टी नोएमले अपराधले अमेरिका भरिएको भन्दै कडा यात्रा प्रतिबन्ध सिफारिस गरेकी छन्। यस्तो कठोर प्रतिबन्ध वास्तवमै आवश्यक हो कि यो राजनीतिक प्रतिक्रिया मात्र हो? तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
सुसन, वासिङटन डिसीमा जब राष्ट्रपति डोनाल्ड ट्रम्पले परिचालन गरेको जुन यो नेसनल गार्डहरूमाथिको आक्रमण थियो र त्यो आक्रमणमा परेर एकजना अमेरिकन नेसनल गार्डको निधन र अर्का चाहिँ एकदमै सिरियस भएको अवस्थापछि अमेरिकाले ती अफगान नागरिक जो यहाँ चाहिँ एसाइलम लिएर बसेका थिए, शरणार्थीको रूपमा बसेका थिए, उनीबाट भएको यो घटनापछि उनीहरू एकदमै आक्रामक बनेर ट्रम्प प्रशासनले चाहिँ अहिले विभिन्न मुस्लिम कन्ट्रीहरूलाई र त्यहाँबाट आउने नागरिकहरूलाई भिसामा मात्रै कडाइ गरेको छैन, उनीहरूको यहाँको पाएको ग्रिन कार्डमा पनि छानबिन सुरु गरेको छ र अहिले चाहिँ एकदमै आक्रामक ढङ्गले अगाडि बढेका छन्। यो कुरा एकातिर हेर्दा, झ्याप्प हेर्दाखेरि चाहिँ यो सुरक्षाको कुरा भनिए तापनि यसरी आम रूपमा एकैपटक 19 भन्दा बढी देशमा यात्रा प्रतिबन्ध लगाउने कुरा, त्यसै गरेर त्यहाँबाट आएका नागरिकहरूको शरणार्थी प्रक्रियालाई चाहिँ जटिल बनाउने कुरा चाहिँ राजनैतिक रूपमा पनि प्रेरित छ जस्तो देखिन्छ। सुजन,
जस्तो अर्को कुरा, जस्तो अमेरिकी नौसेनाको भेनेजुएली ड्रग बोटमाथिको दोस्रो एउटा डबल ट्याप आक्रमणले ठुलो विवाद पनि खडा गरेको छ।
हो,
त्यहाँका जुन राष्ट्रपति निकोलस मादुरोमाथिको कार्टेल अफ the sons आरोप पनि चर्किँदैछ। यस घटनाको कानुनी र कूटनैतिक प्रभाव कति गम्भीर देखिन्छ?
अमेरिकाले माडुरोमाथि, भेनेजुएलामाथि चाहिँ के आरोप लगाउँदै आएको छ भने पहिलेदेखि नै जति पनि यो अमेरिकामा भित्रिने ड्रग्सहरू, लागु औषधहरूको चाहिँ त्यो एउटा केन्द्र हो र त्यहाँबाट सप्लाई भइरहेको छ र त्यहाँ हुँदै मेक्सिको र क्यानाडाका केही ठाउँ लगायत हुँदै यसरी अमेरिका भित्रेर अमेरिकामा हरेक वर्ष जसो यो लागु औषधबाट चाहिँ लाखौं अमेरिकन नागरिकहरूलाई मारिएको छ भन्ने राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनको यो आरोप छ। यो बीचमा अमेरिकाले भेनेजुएलाबाट सामुद्रिक जुन बाटो हुँदै आइरहेका बोटहरूमाथि आक्रमण गरिरहेको छ र 80 जना भन्दा बढी मान्छेहरू अमेरिकाले मारिदिइसकेको अवस्था छ र कैयौँ बोटहरूलाई हवाई आक्रमण मार्फत समुद्रमै विलीन बनाइदिएको अवस्था छ। जुन बोटहरूले ड्रग्सहरू बोकेका थिए, लागु औषध बोकेका थिए भन्ने चाहिँ अमेरिकाको दाबी छ, तर भेनेजुएलाका राष्ट्रपति मादुरोले त्यसलाई इन्कार गर्दै आइरहेका छन्। र अहिले यो तनाव बढ्दै जाँदाखेरि अहिले अमेरिकाले भेनेजुएलाको आकाशमाथि अन्तर्राष्ट्रिय उडानमा पनि एउटा एक प्रकारको प्रतिबन्ध जस्तै लगाएको छ र सबैलाई त्यता नजान भनेर गरिरहेको छ। र अहिले पछिल्लो पटकका आक्रमणमा चाहिँ एकपटक हवाई आक्रमण गरेर बचेको मान्छेलाई फेरि दोस्रो चाहिँ पटक पनि आक्रमण गरेर मारिएको विषयलाई लिएर चाहिँ एकदमै एउटा चाहिँ मानवाधिकारको कुरा, एउटा अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकार सन्धि सम्बन्धी कुराहरू, युएनका चाहिँ कुराहरू चाहिँ आकर्षण भइरहेका छन् र अहिले अमेरिका एक किसिमको एउटा विवादमा तानिएको अवस्था छ।
अब यो भेनेजुएलासँग जुन ढङ्गको एउटा प्रारम्भिक द्वन्द्व सुरु भएको छ, यो कस्तो बिन्दुमा अगाडि बढ्ने तपाईँ देख्नुहुन्छ?
अब मादुरोले सरेन्डर गर्नुपर्छ, देश छोडेर परिवारसहित भाग्नुपर्छ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव राखिसकेका छन्। यदि त्यो भएन भने चाहिँ अब अमेरिकाले त्यहाँको सरकार फेर्नका लागि आवश्यक सम्पूर्ण कुराहरू गर्न तयार रहेको भन्ने चाहिँ ट्रम्पको भनाइ बुझिन्छ। अब यो स्थिति हेर्दाखेरि त अब मादुरोको चाहिँ शासन अब लगभग लगभग अब यो अन्तिम चरणमा र अलिकति ढोलमुलको अवस्थामा रहेको भन्ने बुझिन्छ। तैपनि उनले अहिलेसम्म प्रतिरोध गर्दै आएका छन्। तर अब चाहिँ अहिले के छ भने अन्तर्राष्ट्रिय रूपमै यो हवाई उडानहरू यो ब्यान गर्नेदेखि लिएर विभिन्न कुराहरू जसरी अहिले अमेरिकाले एट्याक गर्दै आएको छ र त्यहाँ चाहिँ नजान, त्यहाँका लागि चाहिँ एकदम चाहिँ सचेत बनाएको छ अन्तर्राष्ट्रिय जगतलाई। यसले गर्दाखेरि अब भेनेजुएला चाहिँ पनि फसेको चाहिँ देखिन्छ र मादुरोको यो कार्यकाल नै अन्तिम हुन्छ भनेर अहिले राजनीतिक विश्लेषकहरूले त्यस प्रकारले टिप्पणी गरिरहेका छन्।
खनालज्यू, अब यो नागरिकताको सन्दर्भमा पनि फर्क्यौँ। जस्तो ओहायोका रिपब्लिकन सिनेटर बर्नी मोरेनोले दुईवटा नागरिकता समाप्त गर्ने उद्देश्यसहित विधेयक अघि बढाउने बताएका छन्। यस्तो कदमले चाहिँ आप्रवासीहरूलाई चाहिँ उनीहरूको भविष्यमा कस्तो असर पार्ने तपाईँ देख्नुहुन्छ?
हो, अमेरिकामा उनी आफै जो सिनेटर जसले यो बिल विधेयक चाहिँ प्रस्ताव गरेका छन्, उनको प्रस्ताव के छ भने अमेरिकामा सुरक्षा चुनौतीहरू एकदमै बढ्दै गयो। अमेरिका उदार भएर अन्तर्राष्ट्रिय जगतका विभिन्न देशहरूबाट आउनेहरूलाई स्वागत गर्दा गर्दै अहिले अमेरिका जुन एउटा अपराधहरू को वृद्धि अनि त्यसपछि असुरक्षाको चाहिँ एउटा घेरामा छ, यसलाई अन्त्य गर्नका लागि अब डुअल सिटिजनसिप अर्थात् दोहोरो नागरिकता प्रणाली जुन अहिलेसम्म अमेरिकाले मान्दै आएको छ, अब यसलाई अन्त्य गर्नुपर्छ र कुनै पनि देशको उताको पनि नागरिकता चाहिँ होल्ड गर्ने र अमेरिकाको पनि नागरिकता होल्ड गर्ने, यो चाहिँ अब यसलाई चाहिँ कन्टिन्यू गर्नु हुँदैन। यसले गर्दाखेरि अमेरिकाको आन्तरिक सुरक्षामा निकै चुनौती आयो भनेर ती सेनेटर जो आफै कोलम्बियाबाट 18 वर्षको उमेरमा अमेरिका आएका थिए र अमेरिका आएर उनले यहाँको लिगल प्रोसेस पुरा गरेर नागरिकता लिएका थिए, उनै जो सेनेटर छन् उनले चाहिँ यो विधेयक प्रस्ताव गरेका छन्। तर यो चाहिँ राजनैतिक रूपमा झ्याप्प सुन्दाखेरि उनलाई चाहिँ आफ्नो चुनावी नाराका लागि अथवा आफ्नो क्षेत्रका लागि पोलिटिकल इस्युका लागि चाहिँ उनलाई चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, तर यो पारित हुने सम्भावना एकदमै न्यून छ। र यो यदि पारित भयो भने त अमेरिकामा चाहिँ के हुन्छ भन्नै सकिँदैन। तर यी र यस्ता चाहिँ जस्तो सेनेटरहरू, कङ्ग्रेसम्यानहरूले यस्ता बिलहरू क्रिएट गर्छन् र संसदमा लैजान्छन्, यो लैजानु नै ठुलो कुरा चाहिँ मानिँदैन। यहाँ यस्ता चाहिँ जसले पनि क्रिएट गर्न सक्छ र यसलाई चाहिँ गम्भीरतापूर्वक लिएको छैन। तर यदि यस्तो भयो भने त अमेरिका अमेरिका नरहन सक्छ भन्ने प्रकारका त्यस प्रकारका कुराहरू पनि आइरहेका छन्। सुसन,
जस्तो ओहायोमा पनि धेरै नेपालीहरूको बसोबास रहेको अवस्था स्थिति रहेको छ। खास गरेर अहिलेको यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि त्यहाँका नेपालीहरूको मानसिकतामा के कस्तो गुज्रिरहेको तपाईँले देखिरहनु भएको छ?
अब ओहायोमा रहेका नेपाली मात्रै होइन, समग्रमा हामीले चाहिँ अमेरिकाका 50 राज्यमा रहेर छरिएर रहेका नेपालीहरू र नेपाली भाषी भुटानीहरूलाई समेत संलग्न गरेर कुरा गर्दाखेरि यो नेपाली अथवा भुटानीहरूको मात्रै इस्यु रहेन र समग्रमा चाहिँ विभिन्न देशबाट आएका जो इमिग्रेन्टको रूपमा यहाँ आएर आफ्नो स्ट्याटस बनाएर ग्रिन कार्ड लिएका अथवा ग्रिन कार्डको प्रोसेस पछि चाहिँ जुन नागरिकताको प्रोसेस हुन्छ यहाँको सिटिजनसिपको, त्यो लिएर बसेकाहरू सबैलाई चासोको विषय हुनु स्वाभाविक हो। तर यसबाट अतालिनु पर्ने कुनै पनि कारण देखिँदैन। यदि कसैले अपराध गरेको छ भने, अमेरिकी कानुनको उल्लङ्घन गरेको छ भने, अमेरिकाको नियम कानुन संविधानको बरखिलाफ हुने कुनै काम गरेको छ भने ऊ चाहिँ ग्रिन कार्ड पाए पनि सुरक्षित छैन र सिटिजनसिप पाए पनि सुरक्षित छैन। तर यहाँको नियम कानुनलाई जसले अनुसरण गरेर अगाडि बढेको छ तिनीहरू डराउनु पर्ने चाहिँ त्यस्तो चाहिँ लाग्दैन। र अहिले एक प्रकारको यो एउटा सेनेटरको यो कुरा आयो भनेर त्यस्तो अतालिनु पर्ने, नेपाली समुदायले पनि त्यस्तो अतालिनु पर्ने अवस्था छैन।
खनालज्यू, अब अन्तिममा यो बताइदिनुहोस्, जस्तो अमेरिका युक्रेन बीचको जुन शान्ति सम्झौता सम्बन्धी वार्ता थियो होइन, त्यो सन्दर्भमा के कस्तो प्रगति भइरहेको छ?
हो,
यसले अब त्यहाँ पूर्ण शान्ति ल्याउने हामी अपेक्षा गर्न सक्छौँ या यो कूटनीतिक रूपमा एउटा चर्चाको लागि मात्रै अगाडि बढाइएको छ, के भन्नुहुन्छ?
अहिले पछिल्लो पटक राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेन र रसियाको बीचमा शान्ति सम्झौता गराउनको लागि यति अग्रसर भएको देखिन्छ र यो कुरा चाहिँ राष्ट्रपति ट्रम्प र सँगसँगै उनका परराष्ट्र मन्त्री मार्को रुबियोले पनि बारम्बार यी कुराहरूलाई सार्वजनिक गरिरहेकै अवस्था छ। अहिले पछिल्लो समय चाहिँ जे जस्ता शान्ति सम्झौताका लागि अमेरिकाले आन्तरिक गृह कार्य गरेर बुँदाहरू बनाएको छ, त्यसमा चाहिँ रसिया पनि सहमत हुँदै गएको देखिएको छ, युक्रेन पनि सहमत हुँदै गएको देखिएको छ। तर युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको भनाइ चाहिँ के छ भने रुसले कब्जा गरेका केही भूभागहरू जुन चाहिँ शान्ति सम्झौताको सन्दर्भमा छोड्नुपर्छ भन्ने अमेरिकी प्रस्ताव छ, त्यो चाहिँ हाम्रा लागि एकदमै गाह्रो कुरा छ। अब एकातिर यो आफ्ना भूभाग छोडेर समर्पण गर्न सकिँदैन, अर्कोतिर अमेरिकाको सहयोग बिना लड्न सकिँदैन, हामी चाहिँ यस्तो चाहिँ दोधारमा छौँ भनेर जेलेन्स्कीले भनिरहेको अवस्था छ। यद्यपि अहिले शान्तिको लागि जे जस्ता प्रयासहरू भइरहेका छन् राष्ट्रपति ट्रम्प र अमेरिकाको तर्फबाट, यसमा चाहिँ युरोपियन युनियनदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा पनि र युएनले पनि पछाडिबाट एक प्रकारको चाहिँ ढाडस दिइरहेको अवस्था भएको हुनाले निकट भविष्यमा रसिया र युक्रेन बीचमा चाहिँ शान्ति सम्झौता हुन्छ भनेर अपेक्षा गर्न सकिन्छ। तैपनि यद्यपि केही भूभागहरू जुन रसियालाई उसले छोड्नुपर्ने, रसियाले पनि युक्रेनका लागि केही छोड्नुपर्ने कुराहरूमा चाहिँ अझै अन्तिम रूप चाहिँ अझै अन्तिम कुराहरू नमिलिसकेको कुरा परराष्ट्र मन्त्री मार्को रुबियोले बताएका छन्। सूचना।
खनालज्यू, कुराकानीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल। अमेरिकाभित्रको आन्तरिक द्वन्द्व, यसै गरी पछिल्लो समयमा भेनेजुएलासँग बढेको तनाव, यसै गरी रसिया युक्रेन युद्धमा अमेरिकाको भूमिका लगायतका विषयमा हामीले कुराकानी गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलले अब दिल्ली हुँदै तेस्रो देश यात्रा गर्ने नेपाली यात्रुहरूको लागि छुट्टै सूचना डेस्क सञ्चालनमा ल्याएको छ। ट्रान्जिट प्रक्रिया सजिलो बनाउने उद्देश्यले सुरु गरिएको यो सेवाबाट नेपाली यात्रुलाई भारतीय इमिग्रेसन पार नगरी नै अन्तर्राष्ट्रिय फ्लाइटमा सिधै जाने सुविधा मिल्ने भएको छ।
नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली यात्रुका लागि एकदमै उपयोगी व्यवस्था सुरु गरिएको छ। त्यो हो नेपाली यात्रु सहायता डेस्क। यो डेस्कले नेपालबाट दिल्ली आइपुगेपछि तेस्रो देशतर्फ उडान गर्ने यात्रुहरूलाई मार्ग निर्देशन, जानकारी र तत्काल सहयोग प्रदान गर्छ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको अब नेपाली यात्रुले भारतीय इमिग्रेसनमा लाइन बस्नु पर्दैन। यस नयाँ प्रणाली अनुसार दिल्लीलाई ट्रान्जिट हबका रूपमा प्रयोग गर्ने नेपाली यात्रीहरू आफ्नो अर्को अन्तर्राष्ट्रिय उडानमा सिधै ट्रान्जिट क्षेत्रबाटै जोडिन सक्छन्। अधिकारीहरूका अनुसार यसले समय बचत र अनावश्यक झन्झट कम गर्नेछ। नेपाल र दिल्ली बीचको यात्रु संख्या पछिल्ला वर्षहरूमा तीव्र रूपमा बढ्दै गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार काठमाडौँ दिल्ली रुटमा दैनिक कम्तीमा 20वटा आउने जाने उडान सञ्चालन हुन्छन्। यसमध्ये धेरैजसो यात्रु दिल्लीबाट खाडी, युरोप, अमेरिका र अन्य एसियाली मुलुकतर्फ जडान हुन्छन्। नेपाली यात्रुको बढ्दो संख्या र ट्रान्जिटमा देखिने समस्या समाधान गर्न दिल्ली एयरपोर्टले सुरु गरेको यो कदमलाई यात्रु मैत्री, छरितो र व्यवस्थित सेवा प्रवाहको रूपमा हेर्ने गरिएको छ। नेपाली यात्रुका लागि ट्रान्जिटमा देखिने चुनौती कम गर्न दिल्ली एयरपोर्टको यो पहल सकारात्मक छ। अब दिल्ली हुँदै तेस्रो देश जाने नेपाली यात्रुले छिटो, सहज र कम झन्झटपूर्ण यात्रा अनुभव गर्न सक्नेछन्।
पाकिस्तानले मंगलबार भरतपुर आँखा अस्पतालको पेपरलेस सिस्टम विकासका लागि 10 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको छ। उक्त रकम नेपालका लागि पाकिस्तानका राजदूत अब्रार एच हास्मीले हस्तान्तरण गरेका हुन्। सो अवसरमा राजदूत हास्मीले निरन्तर प्राप्त हुँदै आएको सहयोगले अस्पताललाई आधुनिक, दक्ष आधुनिक प्रविधितर्फ अघि बढ्न थप मद्दत गर्ने विश्वास व्यक्त गरे। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष जयराम श्रेष्ठले विभिन्न समयमा राजदूतावास मार्फत प्राप्त आर्थिक सहयोगले अस्पतालको सेवा आधुनिकीकरण तथा भौतिक पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुगेको बताए।
It is because of your commitment, dedication, and also the skill, the excellence with which you have brought this hospital to a level what it is. It's the state-of-art facility in Bharatpur and for the surrounding area. And this is all your commitment, and we are just chipping in, we are just partners in that dedication which you have brought.
हाम्रो इमान्दारिता, आर्थिक पारदर्शिता, मेहनत र लगनशीलताको कारणले त्यसपछि विभिन्न समय राजदूतावास मार्फत यस अस्पतालको सेवा आधुनिकीकरण र भौतिक पूर्वाधार स्तर उन्नतिको लागि आर्थिक सहयोग प्राप्त हुँदै आइरहेको छ।
सो अवसरमा राजदूत हास्मीलाई अस्पताल परिसरमा विशेष स्वागत गरिएको थियो। कार्यक्रममा head of chancery Mohammad Zakir Khan, protocol officer Prabhakar Dahal, अस्पताल समितिका पदाधिकारी र चिकित्सकहरूको उपस्थिति थियो। अबको पालो एभिन्यू एट बिजनेस। सन् 2025 को नोभेम्बरमा 1,16,553 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार नोभेम्बरमा पर्यटक आगमन वृद्धि भएको देखाएको हो, जसमा नोभेम्बरमा मात्रै सबैभन्दा बढी भारतबाट 18,995 पर्यटक भित्रिएका छन्। त्यसैगरी क्रमशः अमेरिकाबाट 11,200, चीनबाट 7,871, बेलायतबाट 7,189 पर्यटक नेपाल आएका छन्। क्षेत्रगत रूपमा दक्षिण एसियाली मुलुकबाट 30,870, एसियाली अन्य मुलुकबाट 28,613, युरोपबाट 5,891, अमेरिकाबाट 13,678, मध्यपूर्वी मुलुकबाट 1,802, अफ्रिकाबाट 412 र अन्य मुलुकबाट 6,269 पर्यटक भित्रिएको बोर्डले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। अबको पालो कृषि खबर। धान बाली लगाउने बेलामा महोत्तरीमा सुक्खायाम र बाली भित्राउने समयमा परेको वर्षातको कारणले यस वर्ष धान उत्पादनमा करिब 25% कमी आउने अनुमान गरिएको छ। पानीको अभावमा सबैमा धान रोपाइँ गर्न नसकेका किसानहरूले ढिलो गरी रोपेका कारण बल्ल धान भित्राउन थालिएको हो। असोजमा बेमौसमी वर्षा, मलखादको अभाव लगायतका कारण राम्ररी धान नफलेको कृषि प्राविधिकको भनाइरहेको छ।
धेरै त रोप्नै लाउनै भ्याउनु भएन, लाउनै सक्नु भएन सुक्खाको कारणले। र त्यसपछि अब फलिसकेपछि पनि लगातार वर्षा भएर चाहिँ डुबान भएर यहाँ लगभग 20 देखि 25% चाहिँ ह्रास आउने देखिन्छ।
काभ्रे पलाञ्चोकको बेथान्चोक गाउँपालिका 3 गैरी भन्ज्याङको डोलमा तोरी खेती गरेर पहेँलै फुलेको फुलले यहाँका बारी निकै राम्रो देखिएको छ। बारीभरि तोरी खेतीमा फुलेको फुलले त्यहाँ पुग्नेहरूको मन लोभ्याउने गरेको छ। खेतीपातीमा राम्रो उत्पादन हुने नगदे बालीको रूपमा स्थानीयले तोरी खेती गर्दै आएका छन्। बेथान्चोकको तोरी, आलु सहितका नगदे बालीको खेती हुँदै आएको छ। उत्पादन वृद्धिका लागि कम्पोस्ट मल बाहेक रासायनिक मल पनि हाल्नुपर्ने भए पनि समयमा नपाउँदा किसान मारमा छन्। गाउँपालिकाले 40 देखि 45 हेक्टर क्षेत्रफलमा तोरी खेती गर्दै आएको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू 8 स्पोर्ट्स। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा साबिक विजेता जनकपुर बोल्ट्सले पहिलो जित निकालेको छ। आज सदाकत र अनिल शाहको अर्धशतकमा जनकपुरले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। चितवनले दिएको 177 रनको लक्ष्य जनकपुरले 17.3 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। चितवनका लागि माझले 63, शाहले 61, आसिफ शेखले 18, आदित्य महताले अभिजित 18 रन बनाए। बलिङमा चितवनका सोहेल तनवीर, कमल सिंह ऐरी र अमर सिंह राउटेलाले एक एक विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको चितवनले 4 विकेट गुमाएर 176 रन बनाएको थियो। चितवनका लागि ओपनर डाभिड मालानले सर्वाधिक 80, अर्जुन साउदले 52, कप्तान कुशल मल्लले अभिजित 30 रन बनाए। जनकपुरका लागि माझ सदाकत, अनिल शाह, रूपेश सिंह र लफ्टी इटनले समान एक एक विकेट लिए। पहिलो जितपछि जनकपुरले 5 खेलबाट 2 अङ्क जोड्दै अङ्कको खाता खोलेको छ। जनकपुरले जितसँगै प्लेअफको झिनो सम्भावना कायम राखेको छ। उता चितवनको भने 5 खेलमा यो तेस्रो हार हो। 5 खेलबाट 4 अङ्कसहित चितवन चौथो स्थानमा रहेको छ। अबको पालो खास खास खबर। मंगलबार शेयर बजार परिसूचक नेप्से झिनो अङ्कले घटेको छ। आज नेप्से 0.53 अङ्कले घटेर 2644.70 अङ्कमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेर 4 अर्ब 71 करोडको भएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई पितृशोक परेको छ। श्रेष्ठका बुबा पूर्व न्यायाधीश कुलबहादुर श्रेष्ठको मंगलबार बिहान 95 वर्षको उमेरमा नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। उनको आजै पशुपति स्थित आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको प्रतियोगिताका क्रममा बल लागेर एकजना चियर लिडर घाइते भएकी छन्। चितवन राइनोज र जनकपुर बोल्ट्स बीच भइरहेको खेलका क्रममा चितवन राइनोजका कप्तान कुशल मल्लले छक्का प्रहार गर्दा चियर लिडर शर्मिला विक घाइते भएकी हुन्। अनुहारमा चोट लागेकी विकको बल्खु स्थित बयोदा अस्पतालमा उपचार भइरहेको छ। डेनमार्कका लागि नेपालका आवासीय राजदूत सुम्निमा तुलाधर नर्वेका लागि गैर आवासीय राजदूत नियुक्त भएकी छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले तुलाधरलाई नर्वेका लागि गैर आवासीय राजदूत नियुक्त गरेका हुन्। नेपाली कंग्रेसले राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेद्वारको नाम सिफारिस गर्न परिपत्र गरेको छ। केन्द्रीय समिति बैठकको निर्णय अनुसार माघ 11 गते हुने राष्ट्रिय सभा र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिएको हो। लुम्बिनी प्रदेशमा नेकपा एमालेबाट समानुपातिक सांसद बनेकी सरिता पुनको निधन भएपछि रिक्त रहेको स्थानमा रेवती गुरुङ नयाँ सांसद नियुक्त भएकी छन्। रूपन्देही निवासी गुरुङले आज लुम्बिनी प्रदेशसभाका सभामुख तुलाराम घरती मगर समक्ष पद तथा गोपनीयताको शपथ लिएकी हुन्। नेपाली बजारमा आज छापावाला सुन तोलाको 300 रुपैयाँले घटेर 2,53,300 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने तोलाको 10 रुपैयाँले बढेर 3,345 रुपैयाँ पुगेको महासंघले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा सामान्य बदली रही देशभरको मौसम मुख्यतया सफा रह्यो। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।